रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, यहाँलाई धन्यवाद।
सुशासनको कसीमा बालेन सरकारलाई कस्तो देखिराख्नु भएको छ, यहाँबाट सुरु गर्छु।
प्राय सरकारलाई हामीले 100 दिनमा मूल्याङ्कन गर्ने गरेका छौँ, गर्ने गर्छौँ पनि, र यो सरकारलाई पनि आम जनताले र बुद्धिजीवीहरूले बुझेको पनि त्यही 100 दिनसम्म कुरौँ अथवा 100 दिनसम्म चाहिँ हेरौँ भन्ने नै हो। तर केही विषयहरू यस्ता हुँदा रहेछन् जुन अत्यन्तै संवेदनशील हुने विषयहरू, अनि अर्को कुरा चाहिँ उहाँहरू चाहिँ अरूभन्दा फरक हौँ, हामी फरक ढङ्गले आएका छौँ, अरूले जस्तो चाहिँ लामो समय हामी लगाउँदैनौँ, एकदम हामी फास्ट गर्छौँ सबै कुराहरू, भाषण पनि हामी गर्दैनौँ, फास्ट गर्छौँ सबै भनेको सन्दर्भमा उहाँहरूको मूल्याङ्कन पनि अलिकति फास्टै गर्ने खालको जमात समूह पनि देख्छु। त्यसकारण अहिलेसम्मको हेर्दाखेरि चाहिँ जस्तै तपाईँले केही केही कुराहरू सकारात्मक रूपमा गएका पनि छन्। जस्तै तपाईँले योभन्दा अगाडि एकजना मन्त्रीको एउटा कनेक्सन देख्ने बित्तिकै मन्त्रीलाई हटाइयो अथवा उहाँलाई चाहिँ यो गलत भयो भनेर स्पष्टीकरण लिए लिएन, त्यो उहाँहरूको आन्तरिक कुरा हो। र यस्ता केही कुराहरू चाहिँ प्रयास भएका जस्ता पनि देखिन्छन्। तर त्यो सँगसँगै अर्को चाहिँ जुन अहिलेको गृहमन्त्रीसँग जोडिएको कुराहरू आइरहँदाखेरि चाहिँ त्यति धेरै सुशासनमा अब गइहाल्छ जस्तो देखिँदैन। किनभने हिजोदेखि तपाईँले हेर्नुभयो भने पानी मार्दादेखिका अहिलेसम्मका गतिविधि र जुन बेलुका तपाईँको चाहिँ शपथ लिइसकेपछि उज्यालो नभइकन निर्दोष मान्छेहरूलाई लगेर 13-13 दिनसम्म जसरी राखियो, आखिर अदालतले निर्दोष थोडी साबित गरेर पठाइदियो। र त्यस्तो खालका
भले त्यो मुद्दा आफैमा फेरि फाइनल किनारलाई लागेको छैन डाक्टर साहब, निर्दोष र दोष त अहिले भन्न मिलेन।
होइन लगभग त्यो चाहिँ ठुलो अपराध देखिएको भएदेखि त त्यो राखिहाल्थ्यो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको चाहिँ अहिले त्यस्तो मुद्दा लाउने हो भनेदेखि त 9 जना प्रधानमन्त्री र 31 जना गृहमन्त्रीलाई थुन्नुपर्छ, जिउँदैछन् उनीहरू होइन। त्यो ढङ्गले त्यो चाहिँ उहाँहरूले प्रतिशोध प्रतिशोध भन्नुहुन्थ्यो हिजो, प्रतिशोध चाहिँ यो हो भन्ने कुरोको एउटा प्रष्ट प्रमाण हो कि मैले किन भनेको यो भनिरहेको छु भने उहाँहरू भनेको चाहिँ यसरी जानु पर्थ्यो कि नेपालमा ठुलो परिवर्तन ल्याउन सक्ने उहाँहरूका आन्तरिक कारणले बाहेक अरू कुनै पनि कारणले उहाँहरूलाई अहिले सत्ता बाहिर कसैले पनि स्वीकार्न सक्ने अवस्था छैन।
अर्थात् जसले पानी बाँड्नुभयो उहाँले पानी पानी पार्नु भएको छ आज, होइन?
होइन, त्यही त पानी बाँड्नुभयो, पानी पानी पार्नु भन्दा पनि आफै पानीभित्र डुब्न लाग्नु भयो क्या। अब उहाँसँग जोडिएका कुराहरू हेर्ने भने यति धेरै उहाँ भन्नुहुन्छ मेरो पैतृक सम्पत्ति हो, सम्पत्तिको हिसाबमा पनि उहाँको बुवाले भन्नुहुन्छ मेरो छोराले कमाएको, मेरो छोरालाई मैले भारी बोकेर चाहिँ पढाएको भन्नुहुन्छ उहाँ। अनि सम्पत्ति चाहिँ तपाईँको एउटा नियम अनुसार पनि हदबन्दीभन्दा माथिको छ। त्यो हिसाबमा चाहिँ अब यो घटनाले नै उहाँहरूको पुरै सुशासन चाहिँ जोडिन्छ होइन, उहाँ घटनामा कसरी जानुहुन्छ भनेर
हजुर, तर एउटा यो घटना पनि मानक भयो, एउटा मन्त्रीलाई त उहाँहरूले फिर्तै बोलाउनु भयो, गर्न पनि खोजेको देखिन्छ होइन?
हो, त्यो सकारात्मक हो, त्यो पनि एउटा मानक हो। किनभने जोडिने बित्तिकै अर्को कुरा पनि छ नि सँगसँगै सकारात्मक कुरा के छ भने उहाँले मन्त्रीबाट बाहिर जाँदा पनि उहाँले मलाई स्पष्टीकरण दिने मौका पनि दिएनन्, मलाई सोधिएन अथवा मलाई अन्याय भयो उहाँले केही पनि भन्नु भएन।
हजुर।
त्यो पनि त्यो त त्यसलाई त सकारात्मक होला, भोलि त्यो अर्कै ढङ्गले आयो, तर अहिलेसम्म त त्यो त सकारात्मक रूपमा लिनुपर्छ नि त होइन। र त्यो हिसाबमा पनि अब यदि यसलाई पनि उहाँहरूले, म त के प्रश्न के भन्छु भने सुदनजीले राजीनामा दिएर सरक्क चाहिँ बाटो क्लियर गरिदिएर उहाँहरूले चाहिँ यो अनुगमन गरेर अथवा अध्ययन गरेर अनुसन्धान गरेर छानबिन गरेर यदि उहाँ चाहिँ निर्दोष ठहरिनु भयो भने फेरि त उहाँ प्रधानमन्त्री बनाउने बाटो पनि आखिरी खुल्ला त छ नि त होइन।
अब डाक्टर साहब, तपाईँसँग अर्थतन्त्रको खास गरी यो भन्सारमा 100 रुपियाँ अनिवार्य 100 माथिका सामानको विषयमा कुरा गर्नु छ मैले अलिक बढी, तर त्योभन्दा अगाडि तपाईँ विश्वविद्यालयसँग पनि आबद्ध भएको एउटा व्यक्ति भएको हिसाबले यो ट्रेड युनियनहरू, विद्यार्थी सङ्गठनहरू खारेज, यो एक खालको प्रधानमन्त्रीले भिसीहरूसँग भेटघाट गरेर अब त्यो खाली गराउनलाई आजै पनि निर्देशन दिइसक्नु भएको छ, यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, यस्तो हो, यो पाटोलाई चाहिँ मैले अलिक फरक ढङ्गले कसरी हेरेको छु अरूको भन्दा भने जस्तै विद्यार्थी सङ्गठन खारिज गर्ने भन्ने उहाँहरूको अहिले तत्काललाई उहाँहरूले मलाई लाग्छ यो त्यति सहज ढङ्गले लागू होला भन्ने किन लाग्दैन भने विद्यार्थी सङ्गठन हामी युनिभर्सिटीमा दर्तै हुँदैन के, विश्वविद्यालयमा हामीसँग दर्ता हुँदैन, उनीहरूकै पार्टीहरूमा दर्ता हुन्छ।
हजुर,
अनि उनीहरूकै पार्टीमा दर्ता भएको सङ्गठनलाई जस्तै नेवी सङ्घ खारेज गर्न नेपाली काङ्ग्रेसले मात्रै सक्छ, अन्दाज खारेज गर्न नेकपा एमाले मात्रै सक्छ, क्रान्तिकारी खारेज गर्न माओवादीले सक्छ। भनेपछि त्यो त त्यो एउटा पाटो हो। त्यो कुरालाई उहाँहरूले ध्यान दिनुभयो भने उहाँ
तर विश्वविद्यालय क्याम्पस र विद्यालयहरूमा चाहिँ जिन्दाबाद र मुर्दाबाद झन्डा ब्यानरको चाहिँ अब नारा नलाग्ने अथवा नरहने विषय जो छ त्यो चाहिँ त्यो त कार्यान्वयन होला।
हजुर होइन, यदि त्यो भित्र होइन त्यो भित्र त्यति गरिदियो, यदि सरकारले भित्र जिन्दाबाद र मुर्दाबादको नारालाई बन्द गरिदियो अथवा हामीलाई पढ्ने पढाउने वातावरण दियो भने त एउटा प्राध्यापकको हिसाबले त्यसलाई त म नराम्रो मान्दै मान्दिनँ। तर के चाहिँ हो भने म के चाहिँ त्रसित छु भने अब पार्टी भातृ सङ्गठन, विद्यार्थी सङ्गठन पनि हाम्रो कसले खारेज गर्छ भन्दै युद्ध मैदान बनाउन आए, अनि सरकारका पुलिसहरू पनि आएर हाम्रा कलेजहरू युद्ध मैदान बनाए भने त्यो चाहिँ मलाई डर लागिरहेको पक्ष चाहिँ त्यो हो।
ए
र तपाईँलाई साह्रै महत्त्वपूर्ण कुरा मैले छोटोमा म के भनिदिन्छु भने, मैले यो विषयमा मेरो चाहिँ धारणा बुझ्न चाहनुहुन्छ तपाईँ भने, विद्यार्थी सङ्गठन चाहिँ प्रजातन्त्रमा अब खेल्ने, हुर्किने, विद्यार्थी सङ्गठन सिक्ने सिकाउने, विद्यार्थीका हकहितमा कुरा गर्ने त्यो पाटो गर्न दिँदा नराम्रो हुँदैन।
हजुर,
तर अहिलेकै अवस्थामा चाहिँ विद्यार्थी सङ्गठनलाई परिमार्जन गर्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कुनै एक बेलामा भूकम्पको बेलामा 72 सालमा एउटा कलेजको चाहिँ वरिपरिको कम्पाउन्ड भत्किएछ, क्याम्पसले 7 लाखमा बनाउन ठेक्का दिनु हो, तर विद्यार्थी सङ्गठनहरू मिलेर 9 लाख चाहिँ कमिसन मागे ठेकदारसँग, क्याम्पसले बनाउनै सक्नु भएन। हो, त्यस्ता खालका गतिविधिहरूको चाहिँ अन्त्य गर्न सक्नुपर्छ सरकारले। त्यसरी परिमार्जन गर्यो भने त त्यसमा समर्थनै हुन्छ नि।
ओके। अब अर्थतन्त्रको कुरा गरौँ। अर्थतन्त्र चाहिँ यो सरकार आइकन कुन ठाउँमा देख्नुहुन्छ, कुन ठाउँमा थियो अघिल्लो सरकार हुँदा?
यस्तो हो, पहिला अब अर्थतन्त्रको हिसाबमा चाहिँ यस्तो छ, अहिले तपाईँले वर्तमान अवस्थामा हेर्नुभयो भने हाम्रो आर्थिक अर्थतन्त्र एकदमै कमजोर छ। बाह्य अर्थतन्त्र अहिले पनि सकारात्मक नै छ, जस्तै रेमिटेन्स आउने कुरा, विदेशी मुद्राको सञ्चित कुराहरू पनि हामी सकारात्मक अवस्थामै छौँ। तर आन्तरिक अर्थतन्त्र तपाईँले हेर्नुहुन्छ भने मूल्यवृद्धिको कुरा, बेरोजगारीको कुरा, विदेश पलायनको कुरा, पुँजीगत खर्च हुन नसकेको कुरा, राजस्व सङ्कलन गर्न नसकेको कुरा, यी कुराहरू समग्रमा चाहिँ एकदमै हाम्रोमा कमजोर छ, यो कमजोर देखिन्छ। र सबैभन्दा खतरनाक अहिले र एकदमै धेरै जनतालाई तुरुन्तैको तुरुन्तै असर परेको भनेको चाहिँ मूल्यवृद्धि हो। तपाईँलाई म अर्को कुरा पनि जानकारी गराउँ। आजबाट मैले एउटा अभियान सुरु गरेको छु, जुन विदेश पलायन हुने युवाहरू जुन एयरपोर्टमा छन्, 1000 जना युवाहरूलाई सोधेर उहाँहरू के कारणले जानुहुन्छ त, बाध्यता हो, रहर हो, अथवा धेरै कमाइ हुन्छ भनेर हो, अथवा अन्जानमा ललैमा हो भनेर यस्ता खालका मैले 5-7 वटा क्वेसन बनाएर अहिले अब 1000 जना युवाहरूलाई चाहिँ त्यहाँ एयरपोर्टमा गएर आजबाट सोध्न सुरु गरिसकेँ। मैले एउटा रिजल्ट निकाल्छु र उहाँहरूको आजको प्रारम्भिक हेर्दाखेरि पनि अलिकति राज्यले म्यानेज गरिदियो भने त्यो युवा बाहिर जान कोही पनि चाहँदैन। 90% आजको तथ्याङ्क मैले लिएको एयरपोर्टको तथ्याङ्क अनुसार 90% युवा चाहिँ देशमै रोजगारी भएर सहज ढङ्गले बस्न सकियो भने हामी बाहिर जाँदैनौँ भन्ने खालको रिजल्ट छ पहिलो दिनको।
हजुर।
त्यसले गर्दा यदि बेरोजगारी समस्या समाधान गरिदिने हो भने ती युवाहरूलाई हामीले यहीँ राख्न सक्छौँ। त्यसले गर्दा आन्तरिक उत्पादन र मूल्यवृद्धिको हिसाबमा हामी अत्यन्तै दुःखद अवस्थामा छौँ अहिले।
ए, यो मूल्यवृद्धिको असर चाहिँ के कारणले आइलाग्यो?
यस्तो हो, मूल्यवृद्धिको सबैभन्दा पहिलो कारण त यो पेट्रोलियम पदार्थको मूल्यवृद्धि नै हो। तपाईँको पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुने बित्तिकै पेट्रोलियम पदार्थले ढुवानीमा असर गर्छ, अनि त्यसपछि ढुवानी महँगो हुने बित्तिकै सामान महँगो हुने भयो, एक नम्बर। दुई नम्बर, विभिन्न परियोजनाहरू जुन सञ्चालन भइरहेका छन् ती परियोजनाहरू पनि के हुन जान्छन् त भन्दाखेरि ढुवानी खर्चको कारणले र उत्पादन लागतको कारणले तिनीहरू पनि महँगो पर्न हुन जान्छन्। अनि महँगो हुन गइसकेपछि ह्वात्तै मूल्य वृद्धि हुन्छ ओभरअल वस्तुको कुरा। अब जहाँसम्म नेपालको सन्दर्भमा केही स्पेसिफिक वस्तुहरूको छ, जस्तै तपाईँको सरदर पेट्रोलियम पदार्थमा 50% को वृद्धि छ, केरामा 88% को वृद्धि छ, तपाईँको तरकारीमा 12-13% को, खाद्यान्न गेडागुडीहरूमा 11% को र तेलहरूमा प्रति लिटर 45 देखि 55 रुपियाँसम्मको मूल्य वृद्धि जुन छ यो बिचको 1-1.5 महिनामा, यो चाहिँ कति तेलको मूल्य वृद्धिको कारणले भएको छ भने कतिपय चाहिँ बजार अनुगमन गर्न नसक्दाखेरि चाहिँ यो सप्लाईको चेन जुन छ त्यसमा डिस्टर्ब भएको कारणले र व्यापारीहरूको आफ्नो मिलेमतोको कारणले, यो दुई तिनवटा कारणले गर्दा चाहिँ अहिले अत्यन्तै धेरै मूल्य वृद्धि भएको देख्छु म।
ए, यसमा सरकारको हात त भएन तर।
यस्तो हो, सरकारको हात कहाँनिर भयो भने जस्तै तपाईँलाई मैले अर्को रिसर्च पनि मैले त्यहाँ राखेको थिएँ, तपाईँले कति हेर्नुभयो। अहिले मैले 24 जना केरा उत्पादकसँग कुरा गरेँ, त्यसमा 6 जनाले चाहिँ पहिलाभन्दा अलिकति बढाएर मूल्य पाए अरे केरा उत्पादकले, 20 जनाले चाहिँ पुरानो मूल्य जुन थियो त्यही मूल्यमा केरा किसानले बेचिराखेको छ। तर यहाँ केराको मूल्य चाहिँ 88% वृद्धि भएको, 350 सम्म चाहिँ तपाईँको के भइराखेको छ त त्यहाँ भन्दाखेरि तपाईँको मूल्य वृद्धि भएको छ। त्यहाँ सरकारले हेर्न सकेको छैन एक। दोस्रो, दक्षिण एसियाको सबैभन्दा महँगो तेल हामी किनिरहेको छौँ 219 रुपियाँ र 237, 237 नेपालको इतिहासमा पहिलोपल्ट चाहिँ डिजेल महँगो छ पेट्रोलभन्दा। त्यसकारण फेरि अर्को कुरा के भन्नुहुन्छ, त्यहाँनिर करको कटौती 50% कर कटौती गर्दा पनि 1 रुपियाँ पनि मूल्य घटेको छैन। त्यसकारण यो पेट्रोलियम पदार्थमा हामी कहाँ मात्रै जुन मूल्य वृद्धि भएको छ त्यो मूल्य हामी कहाँ हुने मूल्य वृद्धिलाई सरकारले कन्ट्रोल गरिदिने हो, ट्याक्स घटाएर कार्यान्वयनमा ल्याइदिने हो भने यो मूल्य वृद्धि स्वतः फेरि पनि समायोजन भएर जान्छ। त्यसकारण त्यो दुईटा पक्षमा चाहिँ सरकारको हात देखिन्छ।
सरकारले चाहँदा त्यो घट्न सक्छ भन्ने तपाईँको दलिल हो?
त्यो त प्रष्टै कुरा हो नि। तपाईँको चाहिँ त्यो केरा उत्पादकहरूले चाहिँ केराको मूल्य नपाउने, बजारमा इन्डियाबाट केरा नआएको कारणले महँगो भयो भनिएको छ, एक होइन। दोस्रो कुरा चाहिँ त तपाईँको पेट्रोलियम पदार्थको मूल्य अनावश्यक जुन वृद्धि भएको छ हामी कहाँ नेपालमा, धेरै मान्छेलाई के लाग्छ भने तपाईँको चाहिँ यो हर्मुज नाका बन्द भएको कारणले वा समुद्री डमरू जुन हर्मुज छ त्यो बन्द भएको कारणले डिस्टर्ब भएर उहीँ साउथ के अरे पूर्वी दक्षिण पूर्वी एसियाबाट आएको भन्ने कुरा छ, तर मध्यपूर्वबाट। तर त्यो होइन, हामीले किन्ने तेल त रसियाबाट आएको, जबकि रसियाले भारतलाई अहिले कोटामै दिइरहेछ भने भारतबाट हामीले किनिरहेछौँ भने त्यहाँ भारतमा 176 रुपियाँ नेपाली छ भने अब यहाँ 219 भन्ने बित्तिकै त त्यहीँबाट पनि त भारतमा धेरै महँगो देखियो। त्यस कारणले गर्दाखेरि पनि उता मूल्य वृद्धिले हामीलाई असर गर्नु नपर्ने पेट्रोलको रसियाबाट ल्याएको कारणले, तर हामी कहाँ भइदिएको भएको भएर चाहिँ मूल्य वृद्धि आकाशिएको हो, अरू कारण त त्यस्तो देखिँदैन।
भनेपछि सरकारले नि नचाहेको जस्तो लाग्यो।
हो, सरकारले त्यहाँनिर चाहिँ दुईटा पाटो चाहिँ हेर्नु पर्थ्यो जस्तो लाग्यो। केरा त एउटा वस्तु मात्रै भयो, ओभरअल वस्तुमा पेट्रोलियम पदार्थको मूल्यमा सरकारले कन्ट्रोल गरिदिने। यस्तो बेलामा हरेक सरकारहरूले के गर्छन् तपाईँको भने कर कटौती गरेर भए पनि मूल्य घटाएर, अथवा यो सरकारले अहिले गर्नु किन पनि जरुरी थियो भने ऊ त भर्खर आएको थियो नि त, उसलाई त यसले त धेरै असर गरिरहेछ। ऊ पपुलरिजमबाट आएको सरकार, यो पनि उसले पपुलर निर्णय गरेर कम्तीमा तेलको मूल्य चाहिँ पहिलाभन्दा बढ्न नदिएको भए त अर्को वाहवाही हुन्थ्यो नि त। यस्तो सङ्कटमा पनि अहिलेको सरकार, जनमुखी सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न दिएको थिएन भनेर तपाईँ हामी नै छलफल गर्ने मौका पनि पाउँथ्यौँ। त्यसले गर्दा त्यहाँनिर चाहिँ मलाई सरकार अलिकति चुकेको हो कि जस्तो लाग्छ।
ए, अब यो अर्थतन्त्रको अलिक बढी आर्थिक चापमा सरकार परेर हो कि के हो मैले बुझिनँ। यो आयातित वस्तुमा 100 रुपियाँभन्दा माथिको कुनै पनि सूचीमा तपाईँको भन्सार लाग्ने, रोटीबेटीकै सम्बन्ध सिद्धिने भयो भनेर मान्छेहरू त आक्रामक भएको देख्दैछु सीमावर्ती क्षेत्रमा, यो के भएको हो?
यस्तो हुन्छ, यसमा हरेक सरकारका आफ्ना आफ्ना नीति हुन्छन् होइन।
हजुर।
अब यो सरकारले चाहना गरेको हुनसक्छ कि अब म 100 रुपियाँको भन्दा अरू सामान ल्याउन दिन्न, त 100 रुपियाँ भनेको लगभग त्यो शून्य भनेको हो। त्यो जसरी चाइनाबाट अथवा चाइनाबाट पनि छुट छ क्या, र जसरी अरू देशहरूबाट ल्याउँदा छुट छैन त्यसै गरी म ल्याउन दिन्न भनेर सरकारले नीति बनाउन पाउँछ। यसमा चाहिँ मलाई लाग्छ धेरै विरोध गर्नुपर्छ जस्तो लाग्दैन। यो विषय एउटा अर्थशास्त्रको विद्यार्थी, त्यसमा पनि कर राजस्वको विद्यार्थी भएको हिसाबले मैले के भन्छु भने सरकारले आफूले भन्सारमा कर उठाउनको लागि म सबैमा कर लिन्छु भन्न पाउँछ, एक नम्बर। दुई नम्बर, तर सरकारले के गर्नुपर्छ त भन्दा त्यहाँ जुन सेटिङबाट आउने गरेको थियो त्यसलाई चाहिँ निमिट्यान नै पार्नुपर्छ। जस्तै 3 ट्रक गहुँ ल्याएँ भनेर एक ट्रक चाहिँ गहुँ, 2 ट्रक मल आउँथ्यो पहिला, एक ट्रकको भन्सार तिरेर 5 ट्रक आउँथ्यो होइन। त्यस्ता कुराहरू पनि रोक्नु पर्यो। अहिले सबभन्दा धेरै जनताको गुनासो त्यसमा पनि हो।
तर त्यसमा भन्दा पनि डाक्टर साहब, जस्तो कोही मरमसला ल्याउँछ 500को जोगमनी गएर एकछिनको लागि 3 किलो चिनी ल्याउँछ, त्यस्तोले पनि भन्सार त तिर्नु पर्यो।
अर्को चाहिँ हजुर हजुर
अब यो त व्यवहारिक सम्बन्धमा व्यवहारिक अप्ठ्यारो त हो नि यो फेरि।
तिर्नु पर्यो, तिर्नु पर्यो। हो, त्यो पाटो चाहिँ कस्तो छ भने अब तपाईँले अर्को दोस्रो पाटो पनि छ यसको, जुन तपाईँले अहिले उल्लेख गर्नुभयो। नेपाल र भारतको सम्बन्ध विश्वमा सबैभन्दा विशिष्ट छ, यो हामीले सुनेको पनि हो र तपाईँ मैले भोगेको पनि हो। जस्तै तपाईँले अहिले उपचारकै क्रममा भनौँ न, मेरो आफ्नो अनुभव भन्नु पर्यो, उपचारको क्रममा तपाईँ भारत जानुभयो भने नेपालमा र भारतमा तपाईँलाई हस्पिटलले गर्ने व्यवहार, हस्पिटलमा दिने सब्सिडिज, अन्य विभिन्न धार्मिक स्थलहरूमा छिर्दा तपाईँलाई गरिने व्यवहार, पर्यटकीय स्थलमा छिर्दाखेरि तपाईँलाई लिइने जुन मूल्य त्यो भारतीय सोसर लिन्छ नेपालीलाई होइन। तपाईँ नागरिकताबाट भारत जान सकिन्छ भने एउटा स्पेसिफिक जुन सम्बन्ध छ होइन, म त्यो सम्बन्धलाई कायम गर्छु भन्छ सरकारले भने पनि सम्बन्ध कायम गर्न पायो। तपाईँले भनेको अब जस्तै म विराटनगरको मान्छे, तपाईँ झापाको मान्छे, हाम्रो त बजारै जोगबनी हो होइन। हामी जोगबनी गएर 5 किलो 10 किलो बिहा व्रतबन्ध सारा चिज हाम्रो त बजारै हो, त्यसलाई कन्टिन्यू गर्छु, यो एउटा रोजीपेटीको सम्बन्ध छ, यसलाई म कायम गर्छु भन्न पनि पायो सरकारले, त्यो पाटो हेर्ने हो भने। होइन म कर लगाउँछु तर म 1 रुपियाँ पनि तलमाथि गर्दिनँ भन्न पनि पाउँछ। त्यसो गर्दा रोटीबेटीको सम्बन्ध बिग्रिन्छ। तर रोटीबेटीको सम्बन्ध बिग्रे पनि म कर दर बनाउँछु भन्छ भने जुन अहिलेसम्म चाहिँ किलोका किलो सुन चाहिँ एयरपोर्टबाट छिरेको छ, त्यस्तो हुनु हुँदैन। अहिले पनि मान्छे के भन्छन् भने धनीहरूले रक्सी लगायतका चिजहरू चाहिँ टन्न ल्याइरहेछन्, त्यो ल्याउनु हुँदैन, कसैले पनि 1 किलो छिर्नु, 1 किलो पनि छिर्न दिनु हुँदैन भन्ने तर्क पनि छ। त्यो सरकारको विषय हो। रोटीको सम्बन्ध कायम राख्छ वा कर उठाउँछ त्यो चाहिँ सरकारलाई छोडिदिनुपर्छ। तर नीति स्ट्रङ र क्लियर हुनुपर्छ, सबैमा एउटै नियम लागू हुनुपर्छ र यसमा सरकारले गरेकोमा त्यति धेरै विरोध गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
तर जनस्तरमा त यसले प्रभाव पार्ने देखियो डाक्टर साहब। तपाईँले एकाडेमिक पाटो र राज्य स्तरबाट कुरा गर्दा त यो ठिक होला, तर व्यवहारिकता र मानिसहरूलाई राज्यले काम गर्ने त आम मानिसका लागि पनि हो नि त, जनताका लागि।
होइन, त्यो त पार्छ हो। यस्तो हो, त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ कस्तो हुन्छ भने सबैभन्दा धेरै त्यसको पीडा चाहिँ सीमा क्षेत्रमा बस्ने मान्छेहरूलाई हुन्छ, किनभने सीमा क्षेत्रमा सीमापारीबाट हुने खालका गतिविधि, नराम्रा गतिविधिहरूले पनि उनीहरूलाई असर पारेको हुन्छ। अनि सिमानामा बस्नेले पनि त्यो लिएर फाइदा चाहिँ लिइराखेका हुन्छन्, तर त्यो चाहिँ बन्द गरिदिने अनि सीमामा नाकामा हुने गलत गतिविधिको असर परिरह्यो भने चाहिँ त्यो फेरि दुःखदायी हुन्छ जस्तो लाग्छ मलाई। तर तपाईँलाई समग्रमा अन्तिममा मैले यहाँ दुईटा धारणा राखे पनि अन्तिममा तपाईँले एउटा लाइनमा भन्दाखेरि चाहिँ नेपाल भारत बिचमा जुन सदियौँदेखि चलिआएको थियो त्यसलाई एकैचोटि ब्रेक गर्दाखेरि सहज चाहिँ हुँदैन। तपाईँले भने जस्तो आम जनतालाई त्यसको असर चाहिँ पर्छ।
अनि जस्तो अर्थतन्त्रको तपाईँले निचोड निकालेको चाहिँ मध्यम अवस्था छ यो सरकार आएपछि पनि भन्ने कि के पो थियो अघि?
यस्तो थियो, यो चाहिँ यस्तो छ, जस्तै खासै कुनै कुरामा पनि त्यस्तो सकारात्मक सुधार चाहिँ देखिएको छैन।
उल्लेख्य सकारात्मक छैन तर मध्यम छ होइन त?
हो, खासै राम्रो सुधार चाहिँ हो।
तर सेयर बजारले त पत्याएन नि डाक्टर साहब।
यस्तो छ, सेयर बजार मैले भने नि बाह्य अर्थतन्त्र, बाहिरी अवस्था अथवा विदेशबाट आउने रेमिटेन्स लगायतका अवस्था बाहेक सबै कमजोर छ। त्यसमा पनि सेयर बजार अझै थोरै, अझै धेरै कमजोर छ। अब सेयर बजारको कुरा चाहिँ के हुन्छ तपाईँलाई भने, सेयर बजार चाहिँ एउटा देशको अर्थतन्त्र दह्रो भयो भने सेयर बजार बढ्ने हुन्छ, किनभने अर्थतन्त्रको ऐना भनिन्छ। त्यसले पनि सेयर बजारले सरकारलाई नपत्याउनुले पनि के देखिन्छ भने हाम्रो अर्थतन्त्र कमजोर छ है अहिले र कमजोर हुँदैछ, भविष्यमा तत्कालै चाहिँ सकारात्मक दिशामा जाने अपेक्षा नगरेपछि लगानी हुँदैन। एक दीर्घकालको कुरा। अल्पकालको कुरा चाहिँ तपाईँले भनेकै हो, सरकारलाई पत्याउने कि नपत्याउने, विशेष गरेर अर्थमन्त्रीसँग पनि जोडिन्छ, सरकारसँग पनि जोडिन्छ। त्यसले गर्दा खासै पत्याएको चाहिँ म देख्दिनँ अहिलेको सरकारलाई त्यो क्षेत्रमा चाहिँ, सेयर बजारको क्षेत्रमा।
ए, समग्रतामा लक्षण कस्तो देख्दै हुनुहुन्छ सरकारको यो आर्थिक मामिलामा?
यस्तो छ, मैले अहिलेसम्म मलाई लागेको चाहिँ के थियो भने तपाईँलाई समग्रमा भन्नुपर्दा एउटा चाहिँ युवाको अन्त्य अन्त्यतिर भएको मान्छे, वृद्ध अवस्था सुरु नभएको र युवा अवस्थाको अन्त्यम प्रौढ अवस्था भएको कारणले नयाँ जेनेरेसनको प्रतिनिधित्व गर्दै आएको सरकारले सबैभन्दा पहिला के गरिदियोस् र अर्थतन्त्र सुधार गरिदियोस् जस्तो लागेको थियो भने एक महिनासम्म चाहिँ रिसर्च गरिदियोस्, के बुझिदियोस्, रिसर्च गरिदियोस् समग्र अवस्था के छ भनेर। त्यसपछि रोजगारीको अवस्था यो छ, अब रोजगारी यो लाइनबाट चाहिँ रोजगारका अवस्था सिर्जना गर्छु, विदेश पलायन युवाहरू यो कारणले यति भइरहेछन्, अब यसलाई यसरी रोक्छु, आत्मनिर्भर अर्थतन्त्रलाई आन्तरिक उत्पादनलाई यसरी गर्छु, त्यो ढङ्गले जान पाएको भए चाहिँ तपाईँले भनेको जस्तो सेयर बजार पनि सकारात्मक दिशामा जान्थ्यो र अर्थतन्त्र पनि सकारात्मक दिशामा जाने अवस्था थियो। तर अहिले अर्थतन्त्रलाई सकारात्मक लानु भन्दाखेरि पनि अलिकति उच्छृङ्खलता सरकारमा बढी देखियो सुरुमै आएर। जस्तै त्यो आजको भोलि मान्छे पक्र्ने, किनभने गृह मन्त्रालय भनेको मान्छे पक्र्ने मन्त्रालय चाहिँ होइन, त्यसका कूटनीतिक कुरा होलान्, छिमेकी देशहरूसँगका सम्बन्धका कुरा होलान्, सिमानाका कुरा होलान्, होइन, विभिन्न पोलिसीका कुरा होलान्। त्यसकारणले अर्थमा मात्रै जोड्ने हो भने चाहिँ हामीले त्यो काम गर्नुको सट्टामा अर्थतन्त्र सुधारका लागि एक महिनाभित्रमा प्याकेज ल्याएर त्यसको अध्ययन गरेर अनुसन्धान गरेर त्यसको रिपोर्ट ल्याएर यसरी जाने भनेको भए जनतामा एक खालको आश पलाउँथ्यो। तर त्यहाँनिर अलिकति कहीँ कमी कमजोरी भएको देखिन्छ। मलाई लाग्छ अहिले पनि केही बिग्रेको छैन, किनभने एक महिना पनि भएको छैन सरकार आएको, सबै बर्बादै भयो, केही पनि भएन भन्नुपर्ने अवस्था पनि छैन। एक खालका मान्छेले रामराज्य आयो भनेका छन्, त्यो पनि होइन त्यस्तो, किनभने हाम्रो अर्थतन्त्र, हाम्रो नेचर, जनताको अवस्था, प्रकृति, हामीसँग उपलब्ध प्रकृति स्रोत, यसलाई हेर्दाखेरि वात्तै आजको भोलि अर्थतन्त्र चाहिँ तपाईँको अस्ट्रेलियाको, अमेरिकाको, बेलायतको जस्तो हुने अवस्था त होइन नि त।
हजुर।
त्यसले गर्दाखेरि पनि सङ्केतहरू चाहिँ देखिनु पर्थ्यो र अझै पनि म भनिरहेको छु कि केही बिग्रेको छैन। एक महिना बल्ल हुन खोज्दैछ सरकार, 13 गते हुन्छ एक महिना, तर अझै पनि सरकारले त्यो लाइन पक्रो भने अहिले पनि त्यस्तो नराम्रो अवस्था चाहिँ देखिँदैन। तर तपाईँलाई म अब व्यक्तिको कुरा गरेको नभन्नु, अर्थमन्त्री र सेयर बजारसँगको सम्बन्ध हुन्छ। अब अर्थमन्त्रीजीको त्यो हरेक पटक चाहिँ दुई खालको विरोधाभासपूर्ण कुराहरू आएको कारणले गर्दाखेरि पनि अब कतिपयमा चाहिँ मैले विशेष गरेर अर्थका जानकारहरू, अर्थका विद्वान साथीहरूसँग बस्दा त्यो कुराले पनि अर्थतन्त्रमा त्यति धेरै मान्छेले उहाँलाई अहिले नरुचाएको हो कि भन्ने जस्तो यो चाहिँ उहाँहरूको भनाइलाई मैले तपाईँको मार्फत रिले गर्दै हो।
ए, समग्रतामा तपाईँ आशावादी नै हुनुहुन्छ?
यस्तो छ, हेर्नुहोस्, आश त कहिले पनि मार्नु हुँदैन होइन, आश तपाईँ हामी आशावादी हुनुपर्छ। तर आशावादी हुनको लागि पनि म चाहिँ कन्डिसनल आशावादी छु। जस्तै केही केही कुरा गलत भएका छन् सरकारबाट, ती कुरालाई सत्याएर अगाडि बढ्दाखेरि अझै पनि सबै कुरो सिद्धिएको रसातलमा पुगेको अवस्था होइन, सुधार गर्न सकिन्छ। अलिकति सरकारले बाटो बिराएको छ, त्यो सही ट्र्याकमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई र हजुरको रेडियोलाई र सम्पूर्ण हाम्रा श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।